माननीय सदस्यहरू, प्रदेश सभाको चौथो तथा बजेट अधिवेशनको 52औं बैठकको कार्यवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू आसन ग्रहण गर्नुहोस्। माननीय सदस्यहरू आसन ग्रहण गर्नुहोस्। माननीय सदस्यहरू, सामाजिक विकास समितिका सभापति सरिता थापालाई आफ्नो प्रतिवेदन प्रस्तुत गर्ने अनुमति दिन्छु।
माननीय सभामुख महोदय, आज यस रोस्टरमा मनमोहन प्राविधिक विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 को प्रतिवेदन पेश गर्न उपस्थित भएको छु। सभामुख महोदय, यो विधेयकको हाम्रो समितिले तयार पारेको प्रतिवेदन म प्रस्तुत गर्न गइरहेको छु। समितिको यो प्रतिवेदनको प्रस्तावहरू निम्नअनुसार रहेका छन्। दफा प्रस्तावनाको आधारभूत मध्यम तथा उच्च तहका भन्ने शब्द हटाउने, दफा 2 खण्ड ख मा ख हटाउने, दफा 2 खण्ड ङ हटाउने, दफा 2 खण्ड ढ मन्त्रालय भन्ने प्रदेश सरकारको भन्ने शब्द हटाउने, दफा 2 परिभाषा खण्ड म पछि य थप गर्ने, यस सेवा आयोग भन्नाले दफा 23 बमोजिमको सेवा आयोग सम्झनुपर्छ। दफा 3 उपदफा 1 यसको विषय पछाडिको आधारभूत मध्यम तथा उच्च तहमा भन्ने शब्द हटाउने, दफा 5 उपदफा 1 खण्ड ङ पदपूर्ति समिति भन्ने शब्दको ठाउँमा सेवा आयोग थप गर्ने प्रस्ताव गरिएको छ। दफा 6 खण्ड 6 पदपूर्ति समितिको ठाउँमा अध्यक्ष सेवा आयोग प्रस्ताव गरिएको छ। दफा 7 उपदफा 2 ङ प्रदेशभित्रका राष्ट्रिय सभाका सदस्य तथा विश्वविद्यालयको निर्वाचन क्षेत्रका भन्ने शब्द थप गर्ने, दफा 7 खण्ड च नभएकोले थप गर्ने, प्रदेश सभाका सदस्यहरूमध्येबाट कम्तीमा 2 महिलासहित 5 जना सदस्य थप गर्ने प्रस्ताव गरिएको छ। यसै गरी दफा 7 उपदफा 3 थप गर्ने, उपदफा 2 को खण्ड ङ र च बमोजिमका सदस्यहरूको मनोनयन कुलपतिबाट हुनेछ भन्ने प्रस्ताव गरिएको छ। दफा 7 उपदफा 3लाई दफा 7(4) बनाई ङ च र स हटाई बाँकी अनुसाङ्गिक मिलाउने, दफा 7 खण्ड 2 य यो दफा हटाउने, दफा 7 उपदफा 2 खण्ड ठ मन्त्रालयका सचिव भन्ने ठाउँमा प्रदेश मन्त्रालयको भन्ने थप गर्ने, दफा 7 उपदफा 2 खण्ड व विद्यार्थी मध्येबाट एकजना भनेको ठाउँमा एक छात्रसहित दुईजना भन्ने थप गर्ने प्रस्ताव गरिएको छ। दफा 10 उपदफा 1 ङमा यो दफा हटाउने, दफा 10 1 1 को ङमा यो हटाउने, दफा 10 उपदफा 1 को च मा रहेको मध्येबाट 3 भन्नेको सट्टा 4 बनाउने, दफा 10 को उपदफा 1 ज को विद्वानहरू मध्येबाट एकजना भनेको ठाउँमा दुईजना राख्ने प्रस्ताव गरिएको छ। दफा 10 उपदफा 1 खण्ड 6 मा कार्यालय रहे भएको पछाडि जिल्लाको भन्ने शब्द थप गर्ने। यसै गरी दफा 20 को उपदफा दफा 10 उपदफा 2 मा मनोनयन शब्द पछाडि कार्यकारी परिषदको सिफारिसमा भन्ने शब्द हटाउने, दफा 10 उपदफा 5 मा समितिको भन्ने शब्द झिकी बोर्ड अफ गभर्नन्स भन्ने शब्द थप गर्ने, दफा 11 उपदफा 1 को खण्ड घमा अन्तर्गतका भन्ने शब्द पछाडि शैक्षिक, प्राज्ञिक तथा प्रशासनिक भन्ने शब्द हटाउने, दफा 11 खण्ड ङलाई हटाउने, दफा 11 उपदफा 1 खण्ड 6 मा रहेको कार्यक्रम पछाडिको पारित गरी स्वीकृति गर्ने भन्ने शब्दको ठाउँमा स्वीकृति गरी पारित गर्ने भन्ने शब्द थप गर्न। दफा 11 उपदफा 1 ज यसलाई हटाउने। दफा 11 उपदफा 1 को झ हटाउने। दफा 11 उपदफा 1 को य हटाउने। दफा 11 य आन्तरिक लेखा परीक्षक नियुक्ति गर्ने भन्ने हटाउने। दफा 11 को उपदफा 1 ट यसमा कार्यकारी परिषदको स्वीकृति गरी पेश गरेका भन्ने शब्द थप गर्ने। दफा 15 खण्ड च मा सभा पछाडि तथा बोर्ड अफ गभर्नर्सको नीति तथा निर्देशनभित्र रही आवश्यकता अनुसार बेचबिखन गर्ने भन्ने शब्द हटाई खण्डको निर्णय बमोजिम भन्ने थप गर्ने र भाडामा दिने भन्ने शब्द थप गर्ने। दफा 15 नभएकोले थप्ने। ठ विश्वविद्यालयको शैक्षिक कार्यक्रमहरूको सञ्चालन सम्बन्धमा आवश्यक प्रबन्ध गर्ने गराउने, गुणस्तरीय शिक्षाका लागि स्वदेशी वा विदेशी विश्वविद्यालय वा अन्य सङ्घ संस्थासँग सम्बन्धित कार्य गर्ने, आन्तरिक लेखा परीक्षक नियुक्ति गर्ने। दफा 18 उपदफा 1 यसमा का लागि भन्ने शब्द पछाडिको डिनको अध्यक्षतामा भन्ने शब्द थप गर्ने र दफा 19 ध्याय बमोजिम पुनर्लेखन गर्ने। दफा 19 उपदफा 1 थप गर्ने। विश्वविद्यालयले विभिन्न विषयमा उच्च शिक्षा प्रदान गर्न आवश्यकता अनुसार शिक्षालयको स्थापना तथा सञ्चालन गर्न सक्नेछ। दफा 19 उपदफा 2 थप गर्ने। शिक्षालयको सञ्चालन सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा 19 उपदफा 3 19 दफा 19 उपदफा 3 बनाउने। दफा 19(3) यो ऐन प्रारम्भ हुनु अघि मोरङ जिल्लाको बुढीगङ्गामा सञ्चालनमा रहेको मनमोहन स्मृति पोलिटेक्निक यस विश्वविद्यालयको अङ्गको रूपमा रहनेछ र सो पोलिटेक्निकमा सञ्चालित कार्यक्रमहरू यथावत रूपमा सञ्चालन हुनेछन्। दफा 19 उपदफा 4 मनमोहन स्मृति पोलिटेक्निकको दरबन्दीमा कार्यरत शिक्षक तथा कर्मचारीहरू विश्वविद्यालयको शिक्षक तथा कर्मचारीका रूपमा तोकिए बमोजिमको तह, श्रेणी र अवस्थामा स्वतः कायम हुनेछन्। दफा 19 उपदफा 5 मनमोहन स्मृति पोलिटेक्निकमा कार्यरत शिक्षक तथा कर्मचारीहरूले विश्वविद्यालयको मापदण्ड पुरा गरेमा र विश्वविद्यालयलाई आवश्यकता भएमा तोकिए बमोजिम विश्वविद्यालयको शिक्षक तथा कर्मचारीका रूपमा रहन सक्नेछन्। दफा 19 उपदफा 6 उपदफा 4 बमोजिमका शिक्षक तथा कर्मचारीहरूले खाइपाई आएको पारिश्रमिक सेवा सुविधा तथा शर्तमा निजहरूलाई मर्का पर्ने गरी कुनै परिवर्तन गरिने छैन। दफा 19 उपदफा 7 दफा 19 उपदफा 7 बनाउने। विश्वविद्यालयले विभिन्न विषयमा शिक्षा प्रदान गर्नका लागि आवश्यकता अनुसार बोर्ड अफ गभर्नर्सको सिफारिसमा विभिन्न स्थानमा आङ्गिक शिक्षालयको स्थापना तथा सञ्चालन गर्न सक्नेछ। दफा 19 उपदफा 8 उपदफा 7 बमोजिमका शिक्षालयको स्थापना र सञ्चालन सम्बन्धी व्यवस्था तोकिए बमोजिम हुनेछ भन्ने थप गर्न। दफा 21 उपदफा 1 मा तहले भन्दा पछाडिको मध्यम र भन्ने शब्दलाई हटाई प्रदेश सरकार भन्ने साझेदारी गरी भन्ने शब्दको पछाडि प्रदेश सरकार भन्ने शब्द थप गर्ने। दफा 21 उपदफा 2 थप गर्ने। साझेदारी सम्बन्धी व्यवस्था अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा 21 उपदफा 2 देखि 7 सम्म हटाउने। दफा 23 पदपूर्ति समितिको सट्टा सेवा आयोगको व्यवस्था गर्ने। दफा 23 सेवा आयोगको विश्वविद्यालयको शिक्षक तथा कर्मचारीको नियुक्ति तथा बढुवाका लागि सिफारिस गर्न एक सेवा आयोग रहनेछ। 2 सेवा आयोगको गठन ध्याय बमोजिम हुनेछ। स्वदेशी वा विदेशी विश्वविद्यालयका प्राध्यापक मध्येबाट नियुक्त व्यक्ति अध्यक्ष। ख प्रदेश लोकसेवा आयोगले तोकेको आयोगको एकजना सदस्य, ग शिक्षकहरूमध्येबाट एकजना सदस्य। 3 उपदफा 2 को खण्ड क र ग बमोजिमका अध्यक्ष र सदस्यको नियुक्ति कार्यकारी परिषदको सिफारिसमा कुलपतिबाट हुनेछ। दफा उपदफा 4 खण्ड 4 उपदफा 2 बमोजिमका अध्यक्ष तथा सदस्यहरूको पदावधि 4 वर्षको हुनेछ। 5 सेवा आयोगको अध्यक्ष र सदस्यको काम कर्तव्य र अधिकार तोकिए बमोजिम हुनेछ। 6 सेवा आयोगका सदस्यहरूको पारिश्रमिक सुविधा र सेवाका अन्य शर्तहरू तोकिए बमोजिम हुनेछन्। 7 सेवा आयोगका सदस्यहरूले आयोगको बैठकमा भाग लिए बापत कारबाही परिषदले निर्णय गरे बमोजिमको बैठक भत्ता पाउनेछ। 8 सेवा आयोगको बैठक सम्बन्धी कार्यविधि तोकिए बमोजिम हुनेछ र त्यसरी नतोकिएसम्मका लागि बैठक सम्बन्धी कार्यविधि सेवा आयोग आफैले निर्धारण गर्न सक्नेछ। दफा 24 उपदफा 8 खण्ड क यसलाई हटाउने। दफा 29 उपदफा 2 यसको कुलपतिले भन्ने शब्द पछाडिको बोर्ड अफ गभर्नर्सको अध्यक्षतामा सभाका प्राविधिक पृष्ठभूमि भएका संरक्षण समितिका एकजना सदस्य र प्राविधिक उच्च शिक्षामा ख्यातिप्राप्त एकजना शिक्षाविद भनेको यसको सट्टा कुलपतिले भन्ने शब्द पछाडि सहकुलपतिको अध्यक्षतामा बोर्ड अफ गभर्नर्सका अध्यक्षले तोकेका एकजना शिक्षाविद र कुलपतिले तोकेको प्राज्ञिक पृष्ठभूमि भएका संरक्षण समितिका एकजना सदस्य भन्ने थप गर्न। दफा 35 यसको भएको भन्ने शब्दको 3 महिनाभित्र भन्ने शब्द हटाई 2 महिनाभित्र भन्ने बनाउन प्रस्ताव गरिएको छ। दफा 36 उपदफा 1 यसमा बढीमा भन्ने शब्दको पछाडिको 3 महिनाको सट्टा 2 महिनाका लागि भन्ने थप गर्न प्रस्ताव गरिएको छ। यसै गरी शिक्षकहरूलाई भन्ने शब्द पछाडि कायम मुकायम मुकरर गर्न भन्ने शब्द थप गर्न प्रस्ताव गरिएको छ। यसै गरी दफा 29 उपदफा 2 यसमा लेखा परीक्षण भन्ने शब्दको पछाडि कार्यकारी परिषदले भन्ने शब्द थप गर्न। दफा 40 विश्वविद्यालयले कुनै स्वदेशी वा विदेशी विश्वविद्यालय वा शैक्षिक संस्थाहरू शैक्षिक उपाधिलाई मान्यता दिन र विश्वविद्यालयका विभिन्न तहका शैक्षिक उपाधिहरूसँग ती उपाधिहरूको समकक्षता एवं स्तर निर्धारण गर्न सक्नेछ र त्यस्तो स्तर निर्धारण उपाधिहरूसँग ती उपाधिहरूको समकक्षता एवं स्तर निर्धारण प्रचलित कानुन बमोजिम गर्न सक्नेछ भन्ने थप गर्न प्रस्ताव गरिएको छ। दफा 43 उपदफा 1 यसलाई हटाउने प्रस्ताव गरिएको छ। दफा 43 उपदफा 2 हटाउने। दफा 52 उपदफा 1 यसमा नउन्जेलसम्मका लागि भन्ने शब्दको पछाडि सभा बोर्ड अफ गभर्नर्स प्राज्ञिक परिषद र कार्यकारी परिषदले गर्ने आवश्यक कार्यहरू सहकुलपतिको सामान्य निर्देशनमा रही मनमोहन स्मृति पोलिटेक्निकको कार्यकारी समितिले विश्वविद्यालयको नामबाट काम कारबाही गर्न सक्नेछ भन्ने प्रस्ताव गरिएको छ। यसै गरी दफा 53(3) पछि दफा 53 उपदफा 4 थप गर्ने। यस दफा बमोजिम हस्तान्तरण भई विश्वविद्यालयका नाममा प्राप्त हुन आएको अचल सम्पत्ति बेचबिखन, हक हस्तान्तरण वा सट्टापट्टा गर्नु परेमा संरक्षण समितिको स्वीकृति लिनुपर्नेछ भन्ने प्रस्ताव गरिएको छ। यसै गरी दफा 55 यस ऐन र यस ऐन अनुसार बनेको नियमको कार्यान्वयन गर्न कार्यकारी परिषदले निर्देशिका, कार्यविधि तथा मापदण्ड बनाउन सक्नेछ भन्ने शब्द थप्ने प्रस्ताव गरिएको छ र थप गर्नुपर्ने यस संशोधन प्रतिवेदन बमोजिम दफाहरू थपघट भएमा आनुषङ्गिक मिलाउने भन्ने प्रस्ताव गरिएको छ। सभापति, सामाजिक विकास समिति। धन्यवाद।
माननीय सदस्यहरू, अब यो बैठक मिति 76 साल असोज 6 गते सोमबार दिनको 1 बजेसम्मको लागि स्थगित हुन्छ।